हेलो साथीहरू, तपाईहरुलाई शेयर बजार खुलेको बेलामा कुन स्टकले कसरी पर्फर्म गरिराखेको छ भन्ने कुरा कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई थाहा छैन होला हैन। विभिन्न माध्यमबाट हेर्न सकिन्छ र आज म तपाईहरुलाई एकदम सजिलो तरिकाबाट सिकाउन गएको छु। तपाईहरु गुगलमा जानुहोला, गुगलमा गएर नेप्से ट्रेडिङ हान्नुहोला, स्पेस नदिइकन नेप्से ट्रेडिङ हानेर इन्टर गर्नुहोला। इन्टर गरेपछि यहाँ सुरुकोमा आएको साइटमा चाहिँ तपाईहरु यसरी यहाँ क्लिक गरेर जान सक्नुहुन्छ। यसरी नेप्से ट्रेडिङ भन्ने एउटा वेबसाइट खुल्छ। यो अहिले भर्खरै आएको नयाँ वेबसाइट हो। यसको विज्ञापनको लागि होइन कि नयाँ नयाँ यस्ता साइटहरू आउँदाखेरि हामीलाई के फाइदा हुन्छ भन्दाखेरि विभिन्न फिचरहरू चाहिँ उनीहरूले फ्रीमा दिइराखेका हुन्छन् र कति फिचरहरू हामीले लगइन गरेर लिन सकिन्छ भने कति चाहिँ हामी त्यत्तिकै विथआउट लगइन लिन सकिन्छ। र तपाईहरुलाई पनि लाग्ला बजार खुलेको बेलामा कुन स्टकले चाहिँ धेरै पर्फर्म गरेको छ भन्ने कुरा। तर हामीले जनरली मैले नेप्से अल्फा चाहिँ चलाउँछु। नेप्से अल्फामा पनि धेरै फिचरहरू चाहिँ फ्रीमै पाइन्छ। यसरी हामीलाई हेरिरहँदाखेरि कुन स्टकले चाहिँ राम्रो पर्फर्म गरेको छ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। यसरी यहाँबाट हेर्दाखेरि सबै रातो निलो देखिरहन सक्छ, तर एकदमै सजिलो हेर्दाखेरि पनि झट्ट देखियोस् भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ तपाईहरुलाई नयाँ वेबसाइटमा चाहिँ भिजिट गराएको। नयाँ वेबसाइटमा आउनुभयो भने यहाँ गएर यसरी यहाँ जानुभयो भने त सिम्पल सबै कुराहरू हेर्न पाउनुहुन्छ, अरू जस्तै कुन स्टक बढेको छ घटेको छ भन्ने कुरा। र यहाँ चाहिँ नेप्से हिट म्याप भन्ने छ। नेप्से हिट म्यापमा जानुभयो भने यहाँ चाहिँ सेक्टर वाइज चाहिँ कुन स्टकले पर्फर्म चाहिँ राम्रो गरेको छ भन्ने कुरा यहाँ देखाउँछ। जस्तै म कमर्सियल ब्याङ्कमा इन्ट्री गरेँ भने कमर्सियल ब्याङ्कको चाहिँ सबैभन्दा बेस्ट कुन छ त, कुन बढिराखेको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाएको छ। जसरी यहाँ ग्रिनमा देखिएको चाहिँ यो बढिराखेको छ कम्पनी, यो पिसिबिएल बढिराखेको छ भन्ने कुरा देखाएको छ भने अरू कम्पनीहरू यो चाहिँ जे यो अर्कै खैरो कलरको देखिएको चाहिँ न्युट्रल छ है, यिनीहरू सामान्य रूपमा घटबढ भएको छैन, त्यहीमा आसपासमा थोरै बढेर बसेको छ भन्ने कुरा देखाएको छ भने, अनि रातोमा गयो भने रातोमा चाहिँ यो स्टकहरू चाहिँ घटिरहेको छ। जति साइजहरू बढ्दै जान्छ यसमा त्यति चाहिँ त्यो स्टक चाहिँ बढेको छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। जस्तै अदर सेक्टरमा गएँ, अदर सेक्टरमा गएर हेऱ्यो भने यो एचआरएल चाहिँ छ। एचआरएल भन्ने स्टक यति ठुलोमा देखिएको छ कि यसमा कारोबार पनि धेरै भइरहेको छ र यसको स्टक पोइन्टहरू पनि राम्रो अङ्कले बढिराखेको छ र एकदम डार्कमा आएको छ। यो डार्कमा आउनुको मतलब यसमा लगानीकर्ताहरू चाहिँ धेरै आकर्षित छन्, यसले राम्रो पर्फर्म गरिराखेको छ अहिलेको समयमा, यो कारोबार समयमा भन्ने कुरा यसरी सजिलै थाहा पाउन सकिन्छ। तपाईहरुले विभिन्न स्टकहरू अब नन लाइफ लाइफ सबैको, जस्तै होटेलमा जानुभयो भने यहाँबाट यसो हेर्ने बित्तिकै सबैभन्दा राम्रो पर्फर्मेन्स चाहिँ केले गरेको छ, केडिएलले गरेको छ भन्ने कुरा चाहिँ थाहा पाइन्छ। सबैभन्दा नराम्रो कुनले गरेको छ भन्ने बित्तिकै एसएचएलले चाहिँ नराम्रो पर्फर्मेन्स गरेको छ भन्ने कुरा यति यो चार्ट हेर्ने बित्तिकै यो स्टक चाहिँ बढिरहेको छ, राम्रोसँग बढेको छ, यसमा अलिकति लगानीकर्ताहरूको चाम छ भन्ने कुरा थाहा हुन्छ। जस्तै हाइड्रो पावरमा आउनुभयो भने पनि हाइड्रो पावरमा चाहिँ कुन स्टकले राम्रो गरेको छ भन्ने कुरा यहाँ चाहिँ हामीले यहीँ हेरेर प्रष्ट हेरेर यहाँ चाहिँ सबैभन्दा राम्रो एमकेजेसीले गरेको छ, अनि त्यसपछि युएमआरएच गरेको छ, एचपिपिएल गरेको छ, टिभिसिएल गरेको छ, अनि एमकेएचएल गरेको छ भन्ने कुरा यी स्टकहरूले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरेको छ भन्ने कुरा यहाँ देखाएको छ। त्यस्तै अब एसएचएल हेर्नुभयो, एसएचएल हेर्नुभयो भने डार्क रेड छ, यो चाहिँ एकदमै धेरै घटिरहेको छ भन्ने कुरा यहाँबाट चाहिँ हामीले थाहा पाउन सकिन्छ। जस्तै पिएचसिएल अनि आरएचजिसिएल यी स्टकहरू चाहिँ के गरेको छ, एकदमै ज्यादा घटेको छ, अरू तुलनामा चाहिँ यी स्टकहरू धेरै डाउन छ भन्ने कुरा देखाउँछ र रातो छ भने सामान्य घटिराखेको छ भन्ने कुरा देखाएको छ। यसरी चाहिँ तपाईहरुले सेक्टर वाइज यो हिट म्याप युज गरेर चाहिँ तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। जस्तै फाइनेन्समा गयो भने फाइनेन्समा कुनले पर्फर्मेन्स राम्रो गरेको छ त, जेएफएलले गरेको छ र एनएफएस चाहिँ एकदमै नेगेटिभ सर्किट लाएर कारोबार भइरहेको छ भन्ने कुरा यहाँबाट हेर्ने बित्तिकै थाहा हुन्छ। अरू चाहिँ घटिराखेको छ, पिएफएल पनि घटेको छ, एसएफसिएल। यसरी चाहिँ हामीले एउटा यो हिट म्याप हेरेर चाहिँ थाहा पाउन सकिन्छ। विभिन्न सेक्टरको हामीले म्यानुफ्याक्चर गइयो भने म्यानुफ्याक्चरमा पनि कुनले चाहिँ राम्रो गरिरहेको छ त अहिलेको केसमा। यहाँ हेऱ्यो भने शिवम चाहिँ खासै धेरै घटेको छैन, थोरै घटेको छ। र नराम्रो भनेको चाहिँ सोनाले र सर्वोत्तमले नराम्रो गरेको छ, यिनीहरू चाहिँ घटिरहेको छ भन्ने कुरा सजिलै हामी देख्न सकिन्छ। सबै सेक्टरको छ र यो हेऱ्यो भने पनि तपाईँहरूलाई चाहिँ यो कुन स्टकमा चाहिँ जान सकिन्छ त इन्भेस्टमेन्ट गर्न भन्ने कुरा चाहिँ यहाँ यसरी हेऱ्यो भने, अब यहाँ एकदमै हेऱ्यो भने यो इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएलले चाहिँ राम्रो चाहिँ गरेको छ, 1.43ले चाहिँ इन्क्रिज भएको छ भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। हामीले बजारमा चाहिँ धेरै स्टकहरू छन्, कुन स्टकले पर्फर्मेन्स राम्रो गरेको छ भनेर हामीले हेरेर बसिरहँदाखेरि नभेट्न पनि सक्छौँ। यहाँ आएर हेऱ्यो भने कुन स्टकले चाहिँ राम्रो गरेको छ भन्ने कुरा यसरी यहाँ यो हिट म्यापबाट चाहिँ थाहा पाउन सकिन्छ। तपाईँहरूले पनि बजार खुलेको बेलामा चाहिँ यो हिट म्याप युज गरेर स्टकहरूको एनालाइसिस गरेर मात्र खरिद बिक्री गर्नुहोला। यो एकदमै सजिलोको लागि चाहिँ मैले यो चाहिँ भर्खरै लगानी गर्न सुरु गर्नुभएको साथीहरूको लागि यो भिडियो बनाइदिएको हो। यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ यो साइट, यो हिट म्याप, यो प्रतिक्रिया दिनुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु।